जय श्री हरि, ओम नमो नारायण। बुबाको मुख हेर्ने दिन कुशेऔंसीको पावन अवसरमा गर्नुपर्ने कामहरूको बारेमा जानकारी दिनेछु। हजुरहरू देशभित्र हुनुहुन्छ अथवा परदेशमा हुनुहुन्छ, जहाँ भए तापनि मात्र यी कामहरू गर्नाले पितृको पिताको अनन्त अनन्त आशीर्वाद मिल्नेछ। छोरीले के गर्ने अनि छोराले के गर्ने, यसपालि औँसी 2 दिन परेकाले कुन दिनमा के काम गर्ने, यस दिनमा भुलेर झुकिएर पनि गर्नु नहुने कामहरू के के रहेका छन्, बुबाको मुख कसरी हेर्ने, बुबा नहुनेले के गर्ने, कुश कहाँ कसरी राख्ने, के खाने के नखाने, यस दिन गरेको कामहरूले आफ्नो घर परिवार सबैलाई राम्रो होस् भनेर शुभ कामहरू गर्नुपर्दछ। मन्त्र विधि शुभ समय सहित सबै सबै जानकारीहरू यस भिडियो मार्फत पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। राम्रो लागेमा लाइक कमेन्ट सेयर गर्नुहोला। साथै हाम्रो च्यानल धार्मिक अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। सर्वप्रथम कुशेऔंसी बुबाको मुख हेर्ने दिन 2082 सालको सम्पूर्ण जनहरूलाई हार्दिक मङ्गलमय शुभकामना। हरेक वर्ष चान्द्रमास अनुसार भाद्र कृष्ण पक्षको अमावस्या तिथिलाई कुशेऔंसी भनिन्छ। यसपालि कुशेऔंसी बुबाको मुख हेर्ने दिन विक्रम सम्वत 2082 साल भदौ महिनाको 7 गते शनिबार, अङ्ग्रेजी समय अनुसार सन् 2025 अगस्त 23 तारिकका दिन परेको छ। अब 6 गते पनि त औँसी छ भनेर भन्नुहोला। 6 गते बिहान 11 बजेर 46 मिनटदेखि मात्र औँसी तिथि लाग्ने भएकाले त्यस दिन दर्श श्राद्ध हो। घरमा यस औँसीको दिन श्राद्ध गर्दै हुनुहुन्छ भने 6 गते शुक्रबार 22 अगस्तको दिनमा गर्नुपर्दछ। तीर्थमा गएर दान स्नान गर्ने अनि तीर्थमा गएर श्राद्ध तर्पण गर्ने औँसी चाहिँ भदौ 7 गते शनिबार अगस्त 23 तारिकको दिनमा गर्नुपर्दछ। र हलो निसी बार्ने दिन पनि यही दिन हो। घरमा कुश राख्ने दिन अनि बुबाको मुख हेर्ने पावन दिन पनि यसै दिनमा हो। यस दिनमा के के गर्ने त भन्दा ज्योतिष गणना अनुसार सूर्य र चन्द्रमा जब एकै राशिमा हुन्छन् तब औँसी तिथि पर्दछ। औँसी तिथिका देवता पितृ हुन्। पितृहरू अमर छन्। हामीले गरेका सही कामले पितृहरू प्रसन्न हुनेछन् र मुक्ति हुनेछन्। यस दिन दिवंगत हुनुभएका माता पिताको मुक्तिका लागि विभिन्न नदी तीर्थहरूमा गएर स्नान, तर्पण, श्राद्ध, दान पितृ उद्धारका लागि गर्नुपर्दछ। यसो गर्नाले पितृले आशीर्वाद दिनुहुनेछ, नभई देवताले दिन्छन्, पितृले हर्दछन्। त्यसैले पितृलाई खुसी बनाइयो भने घरमा अन्नको सह रहन्छ, सन्तान सुख बढ्दै जान्छ, सुख शान्ति समृद्धि मिल्छ। बुबाको मुख हेर्ने दिन यी गल्तीहरू नगर्नु, यी कुराहरू नखानु। जब आमा बुबाको मुख हेर्ने दिन आउँछ त्यस दिन मात्र देखावटी गरेर हुँदैन। सधैँभरि आमा बुबाको मुख हेर्न लायक सन्तान बन्नुहोला। माछा मासु, लसुन, प्याज, जाँड रक्सी यस दिनमा नखानुहोला। हुन त आफ्नो परम्परा चल्तीमा नि हुन्छ, तर शास्त्र अनुसार जाने हो भने चाहिँ यस दिनमा माछा मासु, लसुन, प्याज, जाँड रक्सीलाई वर्जितै गरिएको छ। मान्यजनहरूको अपमान यस दिनमा नगर्नुहोला। गर्न त सधैँ नगर्दा राम्रो, तर विशेष गरी यस दिनमा नगर्नुहोला। जमिन जोत्ने, खन्ने जस्ता कामहरू यस दिनमा गर्नु हुँदैन। अब के कस्ता कामहरू गर्नाले राम्रो हुन्छ, पितृदोष पनि हटेर जान्छ। बिहान ब्रह्म मुहुर्तमा उठेर पितृ अधिकार पाएकाले हातमा जौ, तिल, कुश लिएर आफ्नो नाम गोत्र स्मरण गरेर स्नान गर्नुपर्दछ। र यदि माता पिता जीवित हुनुहुन्छ भने यस दिन शुद्ध पवित्र बस्नुहोला। रिस राग त्यागेर शुद्ध खानेकुराहरू मात्र खानुहोला। बुबालाई आमालाई शुद्ध आसनमा राखेर पूजा गर्नुपर्दछ। टीका माला लगाएर गोडामा ढोकिदिनु पर्दछ। छोरी हुनुहुन्छ भने नमस्कार गर्नुपर्दछ। केही मिष्टान्न बनाउनु भएको अथवा ल्याउनु भएको छ भने खुवाइदिनु पर्दछ। परदेशमा हुनेले फोन गरेर भए पनि बुबा आमासँग आशीर्वाद लिन सक्नुहुन्छ, बुबा आमालाई सम्झिन सक्नुहुन्छ र आफूले जो सकेको उपहारहरू पनि दिन सक्नुहुन्छ। यदि मातापिता जीवित हुनुहुन्न भने स्नान, तर्पण, दान आदि कामहरू गर्नुहोला। गरिब दुखीलाई भोजन गराई जो सकेको दान दिनुहोला। यस दिनमा कुश अनिवार्य घरमा राख्नुपर्दछ।
कुशको धेरै ठुलो महत्त्व रहेको छ। शास्त्रमा भनिएको छ, पवित्राः परमा दर्भा दर्भहीन वृथा क्रियाः, अर्थात् कुश बिना गरिएको कुनै पनि कर्मको औचित्य छैन। कुशको अगाडि भागमा देवता, बीच भागमा मनुष्य र फेद भागमा पितृको अधिकार हुन्छ। त्यसैले शास्त्रमा बताइएको छ, कुश बिना स्नान, दान, जप, तप सबै अपुरो रहन्छ, सबै निष्फल रहन्छ। बिना दर्भेण यत स्नानम यच्च दानम विनोदकम भनेर यसरी शास्त्रमा बताइएको छ। यस दिन दैलो भन्दा माथि कुश राख्नाले अवश्य त्यस घरभित्र पस्ने, त्यस घरबाट बाहिर निस्कने सबैलाई कुशको हावा आफ्नो शरीरमा पर्छ। त्यसले एकदमै राम्रो गर्छ। कुश उखाल्ने केही नियमहरू रहेको छ। कसरी उखेल्ने त भन्दा बिहान स्नान आदि गरिसकेपछि, सूर्य उदाइसकेपछि कुश भएको ठाउँमा गएर, कुश रोपेको ठाउँमा गएर धूप बाल्नु पर्दछ। भगवान विष्णुको स्मरण गरेर पूर्व वा उत्तर मुख गरेर कुश उखेल्नु अगाडि प्रार्थना गर्नुपर्दछ र प्रार्थना गर्दाखेरि एउटा मन्त्र उच्चारण गर्नुपर्दछ। त्यो मन्त्र स्क्रिनमा देखाइएको छ। विरिञ्चिना सहोत्पन्नः परमेष्ठिनि सर्गतः नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव। यति मन्त्रद्वारा प्रार्थना गरेर कुश उखाल्नु पर्दछ। यसरी यी कामहरू गरे जीवनमा सफलता मिल्दै जानेछ। पितृको पिताको आशीर्वाद पनि मिल्दछ। आजको लागि यति नै। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। ओम पितृभ्यो नमः।